हेलो अनि नमस्ते जोजोलाप्पा, welcome छ हजुरहरूलाई मेरो न्यू मिनी भ्लगमा। र आजको भ्लगमा चाहिँ म तपाईँलाई न्यू रेस्टुरेन्टको बारेमा भन्नु गइरहेको छु, जुन चाहिँ यहाँ हाम्रो रिभर गोइङ्का रिभर साइडमा छ। नाम चाहिँ रेस्टुरेन्टको नाम चाहिँ तपाईँहरूले देख्न सक्नुभएको छ, River Street Food and Beverages भन्नेमा। र हामी चाहिँ यहाँ फर the first time गएको हो। मैले देख्नु चाहिँ पहिला नै देखेको हो यहाँनिर खोलेको छ भनेर, तर टाइम पाएको थिइनँ र चाहिँ आज मैले मेरो बहिनी र साथीसँग गएको छु। र यहाँनिर चाहिँ यहाँको डिसहरू चाहिँ एकदमै धेरै एफोर्डेबल थियो है मेरो लागि चाहिँ। र तपाईँहरू पनि गएर भिजिट गर्नुहोस् एकपल्ट। र यहाँनिर देख्न सक्नुहुन्छ प्राइसहरू एकदमै दादाहरूलाई एफोर्डेबल होइन, एकदम टेस्टी सबै पाउनुहुन्छ तपाईँले। Noodles, rice, main course, soup, starters, everything, मोकटेल्सहरू पनि पाउनुहुन्छ तपाईँले। र एकपल्ट गएर चाहिँ भिजिट गर्नुहोस् होला। र नम्बर तपाईँले अर्डर पनि गर्नु सक्नुहुन्छ जानुभन्दा अगाडि नै, यहाँ छ नम्बर चाहिँ। अन्त इन्स्टाग्राममा पनि रिभर स्ट्रिट भनेर पेज छ उहाँहरूको चाहिँ, र फलो गरिदिनुहोस् होला। र आजको भन्नुपर्दाखेरि चाहिँ म र बहिनीले चाहिँ त्यहाँ गएर चाहिँ खायौँ लेमन टी। मैले चाहिँ लेमन टी खाएँ, बहिनीले फ्रेन्च फ्राई, ड्रमस्टिक अनि भेज मन्चुरियन खायो। र मैले चाहिँ लेमन टी र लिम्का खाएँ। लिम्का भन्दा पनि निम्बुज खाएँ नि त, चिल्ड। र साथीहरू तपाईँहरूले चाहिँ I hope गएर भिजिट गरिदिनुहुन्छ भनेर। र मेरो बहिनीले चाहिँ नि एकदमै धेरै मन परायो यहाँको उयोहरू जे जे बहिनीले खायो। हुन त हामीले सबै चाहिँ खाएन, सबै टेस्ट चाहिँ गर्नु पाइनँ, तर हामीले जे जे नै टेस्ट गरेको थिएँ सबै नै मलाई चाहिँ एकदमै ठिक लाग्यो, टेस्टी लाग्यो। र मेरो बहिनीले अब चाहिँ यहाँ खानु आँटेको छ ड्रमस्टिक होइन, 3 पिस। हजुरहरूले एकदमै धेरै एफोर्डेबलमा प्राइसमा पाउनुहुन्छ है। यहाँ गएर एकपल्ट भिजिट गरिदिनुहोस् होला, एकदम फ्रेस तपाईँहरूले पाउनुहुनेछ यहाँको फुडहरू चाहिँ। र बहिनीलाई चाहिँ पुरा मन पर्यो अरे, र मलाई पनि पुरै मन परेर चाहिँ हामीले त 2 प्लेट खाएँ होइन फ्रेन्च फ्राई, र अरू पनि के के चिजहरू खाएँ। र I was so happy that दादाले पनि मेरो भिडियोहरू हेरिदिनु हुँदो रहेछ भनेर। र मलाई सानो welcome पनि गर्नुभएको थियो दादाले होइन। Welcome गर्नुलाई ठुल्ठुलो उयो नै गरेर गर्नुपर्छ भन्ने छैन नि, एउटा खदै लगाइदिनु भयो र एउटा एप्रिसिएट गर्नुभयो भने होइन, दोकानमा आइदिनु भयो भनेर खुसी खुसीसँगले हामीलाई एप्रिसिएट गरिदिनु भयो भने त्यो नै हामी इन्फ्लुएन्सर, भ्लगर जे जे भन्नुहुन्छ होइन, हाम्रो लागि ठुलो नै कुरा हुन्छ। र मलाई पनि धेरै नै खुसी लाग्यो दादाले यसरी मलाई खदा लगाइदिनु हुँदाखेरि। र यहाँ हेर्नुहोस् यतापट्टि तपाईँले देख्नुहुन्छ राइट साइडमा चाहिँ छ किचन, जहाँ चाहिँ तपाईँले फ्रेस पाउनुहुन्छ, र यता लेफ्टमा चाहिँ छ रेस्टुरेन्ट। यति नै थियो, मलाई भन्नु चाहिँ केही छैन। र तपाईँहरू पनि गएर भिजिट गरिदिनुहुन्छ भन्ने नम्र निवेदन छ। Thank you so much for watching. Bye.